हेलो गाइज, आज म तपाईहरुलाई फर्सीको मुन्टा र आलु कसरी बनाउने छिटो अनि मिठो तरिकाले सिकाउन गइरहेको छु। आज मेरो भान्सामा चाहिँ सबै लोकल प्रोडक्ट जस्तै छ। साग सब्जीलाई चाहिँ जहिले पनि राम्रोसँगले केलाएर 4-5 पानीमा धुने, किनभने त्यहाँनिर किराहरू पनि हुन्छ र ढुङ्गा माटो धेरै हुन्छ। मैले चाहिँ फर्सीको मुन्टालाई 4-5 पानी पखालेर धोइसकेँ। अब यसलाई म पानी तर्याउनलाई नेटमा हाल्छु। अब आलुलाई सानो सानो पिसमा काट्ने, सानो सानो पिसमा काटेपछि तेल तताउने, तेलमा चाहिँ हल्का मेथी हाल्ने, मेथी सुकेको खोर्सानी प्याज हालेर भुट्ने, भुटिसकेपछि आलु हाल्ने। आलु पनि 75 पाकिसकेपछि हल्का बेसार हाल्ने, नुन, जिराको धुलो र अदरक लसुन पेस्ट हाल्ने। अब माथिबाट फर्सीको मुन्टा राखेर चलाउने, हल्का छोप्ने, छोपेर टमाटर काट्ने। टमाटर चाहिँ सब्जीको तलबाट राख्यो भने चाहिँ छिटो पाक्छ र मिठो पनि हुन्छ। अनि हल्का चलाउने। फर्सीको मुन्टा र आलु पनि तयार भइसक्यो साथी हो। यतिखेरसम्म हेरेर साथ दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद। फलो, सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। Thank you so much.